अब यसपछि हाम्रो सैनिक सेवा समाजले यो 2 वर्षभित्र के के गरियो र के के गर्नेछ र के के भयो भन्ने बारे हाम्रो अध्यक्षले प्रस्तुत गर्नुहुने प्रतिवेदन आज हाम्रो साधारण सभा तथा अधिवेशन पनि भएकोले आज अध्यक्षले प्रस्तुत गर्नुहुने अध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हाम्रा सैनिक सेवा समाजका अध्यक्ष तथा आजका सभाध्यक्ष श्री कर्णबहादुर गुरुङज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। र अलिकति म यो पत्रदेखि बाहेकै एउटा सानो कुरा गर्नु म चाहन्छु। हाम्रो एउटा यो भनौँ 32औँ साधारण सभाको लागि हामीले प्रमुख अतिथिहरू पनि बोलाएको थियौँ। र यो के अरे अनि जनप्रतिनिधिहरू पनि हामीले बोलाएकै हो, तिथि काटेकै हो। र हामी यो सैनिक सेवा समाज चाहिँ एकदम के भन्छ सैनिक सेवा समाजलाई चाहिँ अब भनौँ न एउटा जनप्रतिनिधिहरूले पनि हामीलाई अलिकति मान्यता नदिने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। यो मेरो फाल्तु कुरो है। हाम्रो समाज गरिब छ, त्यो म मान्छु, अत्यन्तै गरिब छ हाम्रो। र यसमा अब हामीले प्रमुख अतिथि हामीले वार्ड सदस्यलाई हामीले बोलाएको हो, जनप्रतिनिधिलाई बोलाएको हो। र त्यसमा अब अलिकति उहाँहरू उपस्थित नहुँदाखेरि एउटा वार्डको एउटा जनप्रतिनिधि एउटा वार्ड सदस्य मात्रै भए तापनि अलिकति मेरो चाहिँ मन रहन्थ्यो होला जस्तो लाग्छ मलाई। अलिकति यो हाम्रो यो सैनिक सेवा समाजको एउटा अधिवेशन गर्दै जाँदाखेरि चाहिँ अलिकति मलाई खल्लो लाग्यो, किनभने यस्तो संस्थाको जहीँ पनि हुन्छ, उहाँहरू पुगेको हुन्छ। हाम्रो सैनिक सेवा समाजले चाहिँ एउटा साधारण सदस्य, साधारण सभा अनि एउटा अधिवेशनको एउटा कार्यक्रम सानो राखेकोले गर्दाखेरि उहाँहरू उपस्थित नहुँदाखेरि चाहिँ मलाई अलिकति खल्लो लाग्यो। र मेरो समाजवासीहरूले पनि त्यो मनन गर्नुहोला। र त्यो कुरालाई मैले यहीँ समाप्त गरेर र आज सैनिक सेवा समाजको मेरो 2 वर्ष कार्यकालको मा म यो एउटा प्रतिवेदन जस्तो म वाचन गर्नु गइरहेको छु। आज प्रितमपुर नगरपालिका वार्ड नम्बर 10 सैनिक सेवा समाज 32औँ स्थापना दिवस तथा 9औँ साधारण सभा साथै चौथो अधिवेशनको अवसरमा प्रमुख अतिथिज्यू, वरिष्ठ अतिथिज्यूहरू, उहाँ यस वाडाको जनप्रतिनिधिज्यूहरू र सदन सेवा शिल्पको सेवा समाजको तथा नमुना सेवा समाजको बाट पाल्नुभएको अतिथिज्यूहरू तथा समाजको पद अधिकारीज्यूहरू साथै यस समाजको उपस्थिति सम्पूर्ण सदस्य महानुभावहरूमा सैनिक सेवा समाजको मेरो व्यक्तिगत तर्फबाट मेरो अभिनन्दन छ। आदरणीय सदस्य महानुभावज्यूहरू, मैले 2069 सालको कार्तिक 19 गतेको सातौँ साधारण सभामा तथा तेस्रो अधिवेशनको पछि अध्यक्षको पदमा रहेर यस समाजको गतिविधि तथा उन्नतिको लागि हर तरहले लागि परे तापनि मैले सोचेको अनुभव गर्नु भनेको नसकी के भन्छ सकेको रहेको छैन। र उपस्थित महानुभावज्यूहरू, यस समाजको यथावत विकास गर्न केही नयाँ एजेन्डाहरू समाजको साधारण सभा प्रस्तुत गरी अध्यक्षको कोष निर्माण गर्ने परिकल्पना गरेको थिएँ। तर समाजको निम्न संस्थाका के अरे पुगोस् भन्ने हेतु अध्यक्ष कोष कोषको अवतरण अघि सार्ने विचार गरेका थिए। तर मैले सोचेको अनुरूप।
समय र परिस्थितिले हुन सकेन। र आदरणीय सदस्य महानुभावज्यूहरू, बाटो र मापदण्डको अनुसार गत वर्ष यस सैनिक सेवा समाजको स्टोर भत्काउनु पर्यो। स्टोर भत्काएपछि हाम्रो समाजको सामग्रीहरू राख्न ठाउँको अभाव हुन गयो। यस समस्यामा सचिवका चामल लिम्बूले सहुलियतमा भाडा तथा स्थानमा राख्नु स्टोर उपलब्धता गरेर पनि उहाँको स्टोरमा सामानहरू नआँटेकोले र मोती तिवारीको एउटा स्टोरमा मासिक हामीले 2500 भाडामा लिएर राख्ने सामानहरू पनि गर्दा भाडामा यति लाग्ने नलाग्ने भए हुँदा पनि वार्षिक रु 30,000 यस संस्थाको कोषको रकम भाडामा नै सकिएकोले म लगायत सचिव चामल लिम्बू, सल्लाहकार टेकबहादुर राई, सल्लाहकार हेमराज राई भएर संस्थाको सदस्य देवप्रकाश राईको घर 6 महिनाको लागि हामीले निःशुल्क सामान राख्नुको लागि हामीले अग्रसर गऱ्यौँ।